खान्तान, खान्तान भनेको सजिलो अथवा साधारण। सजिलो अथवा साधारणलाई जापानिज भाषामा खान्तान भनिन्छ। चिखाई, चिखाई भनेको नजिक। नजिकलाई जापानिज भाषामा चिखाई भनिन्छ। तोओइ, तोओइ भनेको टाढा। टाढालाई जापानिज भाषामा तोओइ भनिन्छ। हायाई, हायाई भनेको चाहिँ छिटो अथवा सबेरै भनेको है। छिटो अथवा सबेरैलाई जापानिज भाषामा हायाई भनिन्छ। ओसोइ, ओसोइ भनेको चाहिँ बिस्तारै ढिलो भनेको है। बिस्तारै अथवा ढिलोलाई जापानिज भाषामा ओसोइ भनिन्छ। ओओइ, ओओइ भनेको चाहिँ धेरै मानिस अथवा धेरै मात्रा भनेको है। धेरै मानिस अथवा धेरै मात्रालाई जापानिज भाषामा ओओइ भनिन्छ। हितोगा ओओइ, हितोगा ओओइ भनेको चाहिँ धेरै मानिस भनेको है। हितोगा ओओइ भनेको चाहिँ धेरै मानिस भनेको हो। सुकुनाई, सुकुनाई भनेको चाहिँ थोरै मानिस अथवा थोरै मात्रा भनेको है। सुकुनाई भनेको थोरै मानिस अथवा थोरै मात्रा भनेको हो। हितोगा सुकुनाई, हितोगा सुकुनाई भनेको चाहिँ थोरै मानिस अथवा केही मानिस भनेको है। थोरै मानिस अथवा केही मानिसलाई जापानिज भाषामा चाहिँ हितोगा सुकुनाई भनिन्छ। आताताखाई, आताताखाई भनेको चाहिँ न्यानो है। न्यानोलाई जापानिज भाषामा आताताखाई भनिन्छ। सुजुसी, सुजुसी भनेको चाहिँ शीतल है। शीतललाई जापानिज भाषामा सुजुसी भनिन्छ। आमाई, आमाई भनेको गुलियो अथवा मिठो है। गुलियो अथवा मिठोलाई चाहिँ जापानिज भाषामा आमाई भनिन्छ। खाराई, खाराई भनेको चाहिँ पिरो। पिरोलाई जापानिज भाषामा खाराई भनिन्छ। ओमोइ, ओमोइ भनेको चाहिँ गरौँ अथवा हेभी है। हेभीलाई जापानिज भाषामा चाहिँ ओमोइ भनिन्छ। खारुई, खारुई भनेको चाहिँ हलुका। हलुकालाई जापानिज भाषामा खारुई भनिन्छ। ई, ई भनेको चाहिँ रुचाउनु अथवा मन पराउनु भनेको है। ई भनेको रुचाउने अथवा मन पराउने भनेको हो। कोहीगा ई, कोहीगा ई भनेको चाहिँ कफी रुचाउँछु अथवा कफी मन पराउँछु भनेको है। कफी मन पराउँछुलाई जापानिज भाषामा चाहिँ कोहीगा ई भनिन्छ है। किसेचु, किसेचु भनेको चाहिँ ऋतु है। ऋतुलाई जापानिज भाषामा किसेचु भनिन्छ। हारु, हारु भनेको चाहिँ वसन्त ऋतु। वसन्त ऋतुलाई जापानिज भाषामा हारु भनिन्छ। नाचु, नाचु भनेको चाहिँ गर्मी मौसम है। गर्मी मौसमलाई जापानिज भाषामा नाचु भनिन्छ। आकी, आकी भनेको चाहिँ शरद ऋतु। शरद ऋतुलाई जापानिज भाषामा आकी भनिन्छ। फुयु, फुयु भनेको चाहिँ हिउँद अथवा जाडोयाम भनेको है। फुयु भनेको चाहिँ हिउँद अथवा जाडोयाम रहेको छ। तेन्की, तेन्की भनेको चाहिँ मौसम। मौसमलाई जापानिज भाषामा तेन्की भनिन्छ। आमे, आमे भनेको चाहिँ वर्षा अथवा झरी है। वर्षा अथवा झरीलाई जापानिज भाषामा आमे भनिन्छ। युकी, युकी भनेको चाहिँ हिउँ अथवा हिउँ परेको भन्छ है। युकी भनेको चाहिँ हिउँ अथवा हिउँ परेकोलाई चाहिँ युकी भनिन्छ। कुमोरी, कुमोरी भनेको चाहिँ बादल भनेको है। बादललाई जापानिज भाषामा चाहिँ कुमोरी भनिन्छ। होतेरु, होतेरु भनेको चाहिँ होटल। होटललाई जापानिज भाषामा होतेरु भनिन्छ। कुको, कुको भनेको चाहिँ विमानस्थल है। विमानस्थललाई जापानिज भाषामा कुको भनिन्छ। उमी, उमी भनेको समुद्र अथवा महासागर है।
समुद्र अथवा महासागरलाई जापानिज भाषामा उमी भनिन्छ। सेखाई, सेखाई भनेको चाहिँ संसार भनेको है। संसारलाई जापानिज भाषामा सेखाई भनिन्छ। पातेई, पातेई भनेको चाहिँ पार्टी भनेको है। पार्टीलाई चाहिँ जापानिज भाषामा पातेई भनिन्छ। माचुरी, माचुरी भनेको चाहिँ चाड अथवा उत्सव भनेको है। चाड अथवा उत्सवलाई जापानिज भाषामा माचुरी भनिन्छ। सिकेन, सिकेन भनेको चाहिँ परीक्षा, परीक्षालाई जापानिज भाषामा सिकेन भनिन्छ। सुकियाकी, सुकियाकी भनेको चाहिँ मासु र तरकारीबाट बनाइने चाहिँ जापानिज परिकार रहेको छ है। सुकियाकी भनेको मासु र तरकारीबाट चाहिँ बनाइने जापानिज परिकार रहेको छ। सासिमी, सासिमी भनेको चाहिँ काटिएर बनाइएको चाहिँ माछाको टुक्रा है। माछाको टुक्रालाई चाहिँ सासिमी भनिन्छ। सुसी, सुसी भनेको चाहिँ भातको सानो डल्लोमाथि काटिएको सानो काँचो माछा चाहिँ राखिएको जापानिज परिकार हो है। सुसी भनेको भातको सानो डल्लोमाथि काटिएको सानो काँचो माछा राखिएको चाहिँ एउटा जापानिज परिकार रहेको छ। यो चाहिँ तपाईँहरू जापान जानुभयो भने चाहिँ खान सक्नुहुन्छ। सुसी भनेको चाहिँ एकदमै जापानको चाहिँ पपुलर परिकार पनि रहेको छ। तेनपुरा, तेनपुरा भनेको चाहिँ समुद्री खाना है। समुद्री खाना चाहिँ रहेको छ तेनपुरा भनेको। यो चाहिँ समुद्रको चाहिँ बाट निकालिएको चिजहरूबाट बनाइएको हुन्छ। तेनपुरा चाहिँ तपाईँहरू जापान जानुभयो भने यो चाहिँ खान चाहिँ सक्नुहुन्छ है। इकेबाना, इकेबाना भनेको चाहिँ फुल व्यवस्थापन। फुल व्यवस्थापनलाई जापानिज भाषामा इकेबाना भनिन्छ। मोमिजी, मोमिजी भनेको चाहिँ शरद ऋतु मेपल वा रातो पात है। मोमिजी भनेको चाहिँ शरद ऋतु अथवा त्यो रातो पात भएको ट्रीहरू हुन्छ नि, त्यो समयलाई चाहिँ मोमिजी भनिन्छ है, याद गर्नुहोला। दोचिरा, दोचिरा भनेको चाहिँ कुन चाहिँ, दुई वस्तुहरू बिचमा चाहिँ कुन चाहिँ भनेको है। दोचिरा भनेको दुईवटा वस्तुहरू बिचमा चाहिँ कुन चाहिँ भनेर चाहिँ सोधेको हो। दोचिरामो, दोचिरामो भनेको चाहिँ दुवै भनेको है। अघि चाहिँ हामीले दोचिरा भनेको चाहिँ कुन चाहिँ दुई वस्तुमा भनेर चाहिँ भनेका थियौँ नि, हो त्यसको चाहिँ रिप्लाईमा दोचिरामो भन्यो भने चाहिँ दुवै वस्तु भनेको है, याद गर्नुहोला। जुत्तो, जुत्तो भनेको चाहिँ अहिलेसम्म भनेको है। जुत्तो भनेको अहिलेसम्म भनेको हो। हाजिमेते, हाजिमेते भनेको चाहिँ पहिलो पटक भनेको है। पहिलो पटकलाई जापानिज भाषामा हाजिमेते भनिन्छ। तादाइमा, तादाइमा भनेको चाहिँ म घरमा आइपुगे भनेको है। जापानमा चाहिँ तपाईँ बाहिरबाट घरमा आउनुभयो भने कसैलाई चाहिँ तादाइमा भनेर चाहिँ भन्नुपर्ने हुन्छ है। यो कुरा याद गर्नुहोला। तादाइमा भनेको चाहिँ म घरमा आइपुगे भनेको हो। ओखा एरिनासाई, ओखा एरिनासाई भनेको चाहिँ घरमा तपाईँलाई स्वागत छ भनेको है। तपाईँले चाहिँ बाहिरबाट तपाईँ घरमा आउनुभयो र त्यहाँ आइसकेपछि कसैलाई तादाइमा भन्नुभयो भने चाहिँ त्यसको रिप्लाईमा अर्को व्यक्तिले चाहिँ ओखा एरिनासाई भन्छ है। यो भनेको चाहिँ घरमा तपाईँलाई स्वागत छ भनेको है, याद गर्नुहोला यो। सुगोइ देस्ने, सुगोइ देस्ने भनेको चाहिँ यो आश्चर्यजनक छ भनेको है। यो आश्चर्यजनक छलाई चाहिँ जापानिज भाषामा सुगोइ देस्ने भनिन्छ। डेमो, डेमो भनेको चाहिँ तर भनेको है। डेमो भनेको तर, तरलाई जापानिज भाषामा चाहिँ डेमो भनिन्छ। चुकारे मासिता, चुकारे मासिता भनेको चाहिँ थकित छु भनेको है। थकित छुलाई जापानिज भाषामा चाहिँ चुकारे मासिता भनिन्छ। गियोन माचुरी, गियोन माचुरी भनेको चाहिँ गियोन चाडपर्व है। गियोन चाडपर्वलाई चाहिँ जापानिज भाषामा गियोन माचुरी भनिन्छ।
यो चाहिँ क्योतो सहरको चाहिँ सबैभन्दा प्रसिद्ध चाडपर्व रहेको छ है। गियोन मात्सुरी चाहिँ क्योतो सहरको चाहिँ प्रसिद्ध चाडपर्व रहेको छ। होङकोङ, होङकोङ भनेको चाहिँ हङकङ है। हङकङलाई जापानिज भाषामा होङकोङ भनिन्छ। सिङ्गापुरु, सिङ्गापुरु भनेको चाहिँ सिङ्गापुर है। सिङ्गापुरलाई जापानिज भाषामा सिङ्गापुरु भनिन्छ। आज चाहिँ मैले तपाईहरूलाई लेसन 12 अन्तर्गतको सम्पूर्ण भोकाबुलरीहरूलाई नेपालीमा राखिसकेको छु। I hope तपाईहरूलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ जापानिज भाषा अध्ययन गरिरहनु भएको छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। लेसन 13 को भोकाबुलरीमा भेट्नेछौँ। धन्यवाद।